68 मिस वर्ल्ड प्रतियोगिताको मल्टिमिडिया अवार्डका लागि जारी भोटिङमा नेपाली श्रृङ्खला खतिवडाले भारी अग्रता हासिल गरेकी छिन्। नेपाली जनताको भोटिङले गर्दा अहिले श्रृङ्खला अति नै अगाडि छिन्। श्रृङ्खला खतिवडाले 25.82% भोट पाएकी छिन् र अहिले उनी प्रथम स्थानमा छिन्। सर्वाधिक भोट ल्याएर मल्टिमिडिया अवार्ड जितेको खण्डमा उनी सिधै क्वार्टर फाइनल, जुन चाहिँ टप 30 मा पुग्नेछिन्। मिस वर्ल्डमा नेपालले लगातार सहभागिता जनाइरहे पनि कुनै उपलब्धि हासिल गर्न सकेको छैन। यसपालि श्रृङ्खलाबाट केही आशा गरिएको छ। हालसम्मका मिस नेपालमध्ये उनी अब्बल मानिएकी छिन्। 23 वर्षीया श्रृङ्खला राजनीतिक परिवारमा जन्मेकी हुन्। उनका पिता विरोध खतिवडा र आमा मनु सिग्देल दुवै सांसद सदस्य छन्। हेटौडाकी श्रृङ्खलाले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्चर पढेकी छिन् र उनी आफ्नो ब्याचको टपर पनि हुन्। शालीन स्वभावकी उनी बौद्धिक पनि छिन्। श्रृङ्खलाको उचाइ 5 फिट 7 इन्च रहेको छ। चीनको सान्यामा आगामी 1 डिसेम्बरमा मिस वर्ल्ड फाइनल इभेन्ट हुनेछ। मिस वर्ल्डमा 5 शीर्षकमा अवार्ड वितरण गरिन्छ, जसमध्ये मल्टिमिडिया एउटा हो। फ्रान्सकी माइवा काउके टप मोडलको प्रतिस्पर्धामा पहिलो भएर क्वार्टर फाइनलमा प्रवेश गरिसकेकी छिन्। मल्टिमिडिया अवार्डका लागि 28 नोभेम्बरसम्म भोटिङ खुला रहनेछ, तर भोटिङबाटै मिस वर्ल्ड बनिने चाहिँ होइन। क्वार्टर फाइनलमा विभिन्न तरिकाबाट प्रवेश गर्ने 30 जना सुन्दरीहरूबीच अन्तिम इभेन्टमा प्रतिस्पर्धा हुनेछ। त्यहाँ निर्णायकहरूको मतका आधारमा मिस वर्ल्डको फैसला हुन्छ।
I keep on forgetting that's Singapore.
Mama just killed a man, put a gun against his head, pulled my trigger, now he's dead.
Oh, they're really young. They don't even know who Queen is. Can you believe it? Such a good time. I'm having a ball. Don't stop me now if you want to have a good time. Just give me a call.
Don't stop me 'cause I'm having a good
multimedia अवार्डका लागि श्रृङ्खलालाई मोबस्टार एपबाट भोट गर्न सकिन्छ। यसका लागि मोबस्टार एप डाउनलोड गर्नुपर्छ। त्यसपछि आफ्नो नयाँ अकाउन्ट खोलेर वा फेसबुकको आइडी पासवर्ड प्रयोग गरेर साइन इन गर्न सकिन्छ। मोबस्टारमा आफ्नो अकाउन्ट खोलिसकेपछि श्रृङ्खला खतिवडा सर्च गर्नुपर्छ। उनको आधारित पेजमा निलो चिन्ह लगाएको छ। उक्त पेज खोलेर श्रृङ्खलाले गरेका पोस्टहरूलाई लेफ्टबाट राइट स्वाइप गर्नुपर्छ। हरेकचोटि स्वाइप गर्दा इङ्ग्लिसमा यस देखाउँछ, जुन एक भोट बराबर हो। साथै श्रृङ्खलाले गरेको पोस्टमा कमेन्ट गर्दा पनि भोट काउन्ट हुन्छ। भोटिङका आधारमा मल्टिमिडिया अवार्ड दिने क्रम 2012बाट सुरु भएको हो। पूर्व मिस नेपाल मलिना जोशीको अनुसार मल्टिमिडियाको विजेता छनौट गर्दा सामाजिक सञ्जालमा समग्र फ्यान फलोइङ पनि हेर्ने गरिन्छ। त्यसैले श्रृङ्खलाको आधिकारिक फेसबुक पेजमा आउने लाइक तथा कमेन्टले पनि महत्त्व राख्छ। यस्तै मिस वर्ल्डको अफिसियल वेबसाइटमा गएर पनि एक भोट गर्न सकिन्छ। यसमा पनि फेसबुकको आइडीबाट साइन इन गर्न सकिन्छ।
Way to the top of the mountain and we're going to do a zip line. It reminds me of my Miss Nepal days and my Miss Nepal sisters when we got to do it in Pokhara. Let's see what Sanya has to offer.
अहिले श्रृङ्खला खतिवडाले 25.82% भोट ल्याइरहेकी छिन्। उनी भोटिङमा अरू प्रतिस्पर्धीभन्दा अगाडि छिन्। उनीभन्दा पछाडि रहेकी फ्रान्सकी माइवा काउके 17%का साथ दोस्रो स्थानमा छिन् र त्यसैगरी भारतकी अनुकृति भासले करिब 2%को दरमा भोट ल्याइरहेकी छिन्।
We're out for excursion, finally out of the hotel, right? Hi, Miss Norway is going to help me with my hair. She's the sweetest.
Yes, and I will be judging.
Oh, hi! Oh my god, hi! Hi!
लगातार दोस्रो पटक चीनको सान्यामा आयोजना हुन लागेको हो। यसपालि 121 देशका सुन्दरीहरू प्रतिस्पर्धामा छन्। मिस वर्ल्ड सर्वाधिक प्रख्यात अन्तर्राष्ट्रिय सुन्दरी प्रतियोगिता हो। बेलायतका एरिक मोर्लेले 1951मा यसको सुरुवात गरेका हुन्। सन् 2000मा उनको मृत्युपछि उनकी पत्नी जुलिया मोर्लेले यो प्रतियोगिता अघि बढाइरहेकी छिन्।
It has now turned out to be a big tourism destination, one of the most sought after tropical islands of China, and you can clearly see that people have benefited from it and the industry is booming.
Okay.